यतिखेर हाम्रो बेसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं कानुनका जानकार अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ। यज्ञमणि सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
मर्निङ, नमस्कार।
होइन, तपाईँ अब जिल्ला अधिवेशनदेखि प्रदेश अधिवेशनको देश दौडामा हुनुहुन्छ, यतिखेर कहाँ हुनुहुन्छ तपाईँ?
यतिखेर म मोरङ छु।
आफ्नै क्षेत्रतिर हुनुहुन्छ होइन? क्षेत्रका जनताहरूले के छ, कतिको हौसला छ तपाईँ आइसकेपछि सांसदमा?
नागरिकहरू आशामा रहनु भएको छ। अब यो देशमा परिवर्तन सम्भव छ र परिवर्तन हुन्छ भन्ने कुरामा उहाँहरूलाई विश्वास लागेको छ।
अब फेरि गृहमन्त्री सुदन गुरुङ नै सुनपानी छर्केर कमब्याक भइसक्नु भएको छ होइन? सुनपानी सर्कियो नि त समितिले, के भन्नुहुन्छ यसमा?
त्यसलाई सुनपानी नभनौँ, छानबिन गर्दाखेरि उहाँमाथि जे आरोप लगाएर सामाजिक सञ्जाल मिडियामा बवन्डर मचाइएको थियो त्यो प्रमाणित भएन राज्यको निकायबाट। त्यस पछाडि त उहाँ चाहिँ
तर यसमा चाहिँ विवादका विषयहरू पनि त राम्रोसँग बाहिर आएनन् नि त होइन? विवादका विषयहरू राम्रोसँग स्पष्टसँग पनि बाहिर आएनन् नि त।
होइन, विवादका विषय सम्पत्तिको सन्दर्भको स्रोत के हो, वैध हो कि अवैध हो भन्ने थियो। सर्लक्क राजीनामा दिएर ल मेरो सम्पत्ति के रहेछ, वैध कि अवैध राज्यले छानोस्, छानबिन गरोस् भन्दाखेरि चाहिँ सम्पत्ति शुद्धिकरण जस्तो निकायले छानबिन गर्यो। छानबिन गर्दाखेरि उहाँको सम्पत्तिको स्रोत वैध देखिए। अब वैध स्रोत प्रमाणित राज्यको एउटा इन्स्टिट्युसनबाट हुन्छ भने अब त्यसभन्दा माथि के चाहियो?
उहाँले त अब गृहमन्त्रीमा आइसकेपछि चारवटा निर्णय गर्नुभएको छ होइन? जेनजीका हरूलाई लगाएका अभियोजनहरू, अभियोगहरू फिर्ता लिनेदेखि लिएर दरबार हत्याकाण्डको फाइल खोल्ने भन्नुभएको छ। अहिले यो अवस्थामा सजिलो छ? यो दरबार हत्याकाण्डको फाइल भन्दा पनि निर्मला हत्याकाण्डका फाइलहरू धेरै छन् होइन? जीबी राई फरारका फाइलहरू पनि धेरै छन्, अन्य भ्रष्टाचारका फाइलहरू पनि धेरै छन्।
होइन, यी सबै फाइलहरूले चाहिँ खुल्ला रहने र जब नारायण हिटी हत्या भयो त्यस पछाडि एउटा जुन प्रतिवेदन आयो, तत्कालीन अवस्थामा सभामुख तारनाथ राणाभाटले जे भटटटट भन्ने एउटा आवाजसहित होइन उहाँले सार्वजनिक गर्नुभयो र कालो पदार्थ सेवन गरेको भन्ने जुन शब्द तत्कालीन चाहिँ महाराज धिराजमा आइलाग्यो र त्यो चाहिँ उहाँलाई लागेको गोली चाहिँ पछाडि ढाडपट्टि थियो भन्ने कुरा पनि तत्कालीन समाचार माध्यमहरूले सार्वजनिक गरेको अवस्था थिए।
हो हो
कतिपय सञ्चार माध्यमहरूले चाहिँ एउटै अनुहारका, दिपेन्द्रको अनुहारका चाहिँ चारवटा मुखुन्डोधारी व्यक्तिहरू पनि थिए है भन्ने जस्ता आवाजहरू पनि तत्कालीन दरबारमा रहेका आसेपासे र त्यहाँ काम गर्नेहरूले चाहिँ यदाकदा सार्वजनिक गरेका थिए। त्यसले गर्दा नागरिक के आश्वस्त हुन सकेन भने दरबार हत्याकाण्डको रिपोर्ट जे आयो त्यहाँ कुनै प्रभाव छ कि छैन, छैन भने त्यसको विश्वसनीयतालाई वैध गर्न पर्यो। छ भने कसको संलग्नता छ या थियो भने दिपेन्द्रको एकल संलग्नतामा त्यो सबै भयो कि उनका अरू सहयोगीहरू कोही थिए, थिए भने ती कारवाहीको दायरामा आउने कि नआउने, थिएनन् भने भन्ने कुरा आज पनि नेपाली नागरिकमा जहिल्यै पनि यो नेपाली नागरिकको मनमा बिज्ने चिज हो। नेपाली नागरिकले आज पनि यो विषयबाट न्याय पाएका छैनन् कि। त्यसैले राज्यको काम भनेको न्याय दिलाउनु पनि हो। त्यसैले त्यसको त्यो फाइल पुनरावलोकन गर्छु भन्नु भनेको कसैसँग लक्षित नभएर सुशासनसँग लक्षित विषय हो भनेको थियो नि रासपाले।
होइन, यो सुदन गुरुङ बाहेक चाहिँ
यो वर्ष सुशासनको वर्ष, खिल निकाल्ने वर्ष, ती केही खिलहरू चाहिँ 20औं वर्ष 25औं वर्षदेखि 58-59 सालदेखि गढेका छन्, तिनीहरूलाई निकाल्ने हो।
होइन, खिल निकाल्न सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीले? अहिलेसम्म कति खिल निस्के?
आज यो देशमा गर्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक त यो देशको उन्नति, समृद्धि र सुशासनका लागि अरू कुनै शक्ति छँदा पनि छैन र त्यो नेपाली नागरिकले कल्पना पनि गरेका छैनन्। जसलाई आँट भरोसा र दुई तिहाईको नजिकको मत दिए उसले सक्छ र भन्ने प्रश्न नै खेमजी अलिकति कता कता बायस पो हो कि भन्ने अनुभूति हुन्छ कि।
होइन, कसरी बायस हुन्छ? संसदको अवरोध हामीले देखिरहेका छौँ, प्रधानमन्त्रीका अभिव्यक्तिहरू हामीले सुनिरहेका छौँ। एउटा प्रधानमन्त्रीले एउटा देशलाई अतिक्रमणकारी बनाउन मिल्छ र रोस्टममा उभिएर नेपालले जग्गा मिच्या छ भारतको, तपाईँ पत्याउनुहुन्छ यो कुरा? तपाईँ स्वीकार्नुहुन्छ? बचाउ सुनपानी छर्किनुहुन्छ फेरि बोलीमा?
मैले सुनपानी भन्दा पनि त्यो विषय के हो हेर्नुहोस्, चाहिँ सम्बन्धित निकायले जानकारी देला है सबै कुरा।
फेरि मैले नै जानेछ, यो देशका अरू कसैले जानेको छैन। सीमा विवादको पनि जानकार मै हुँ।
होइन, तपाईँलाई धेरै कुरा थाहा छ, तपाईँ कानुनको जानकार हो, लामो समय चाहिँ कानुनी पेसामा काम गर्नु भएको छ, यहाँलाई धेरै कुरा थाहा छ क्या यज्ञमणिजी?
त्यही त सुन्नु न, एउटा सांसदले फेरि एक सांसदले यसो पनि भन्नु भएन क्या, सीमाको सन्दर्भको प्रश्न आयो भने मै जानकार हुँ, चाहिँ कुटनीतिको प्रश्न आयो भने पनि मै जानकार हुँ, चाहिँ विज्ञान प्रविधिको कुरा आयो भने पनि मै जानकार हुँ भनेर गफ गऱ्यो भने त हेर्नुहोस् मिल्दैन।
मिल्दैन।
तर राष्ट्र राष्ट्रियताको सन्दर्भमा भनेको हामी जहिले पनि एक ठाउँ छौँ।
तर नेपालले चाहिँ भारतको सीमा अतिक्रमण गरेको छैन भन्ने कुरामा तपाईँ जानकार हुनुहुन्छ।
हजुर,
तर एउटा कुरा, नेपालले भारतको सीमा कहीँ कतै पनि मिचेको छैन, अतिक्रमण गरेको छैन भन्ने कुरामा चाहिँ तपाईँ जानकार हुनुहुन्छ क्लियर रूपमा, होइन?
यो त्यो साथसाथै मेरो बुझाइ के छ भने नेपाल भारतको सीमा चाहिँ खुल्ला छ हेर्नुहोस् तिनतिरबाट, र यी कतिपय स्तम्भहरू चाहिँ मक्किएका उकिएका, एकपट्टिबाट अर्कोपट्टिबाट रहेका, त्यहाँ बसोबास गर्ने चाहिँ रोटीबेटीको सम्बन्ध भएको, औल्लो घर र पल्लो घर भएको अवस्थामा ती सीमाहरूको सन्दर्भमा एक अर्का दुवै पक्ष बसेर समाधान गर्नुपर्छ र ती सीमाहरू चाहिँ कतै परेका छन् भने पनि नयाँ प्रविधिको प्रयोग गरेर टुङ्ग्याउनु पर्छ भन्ने सन्दर्भ हो। र यसलाई इन्डिकेट गरेर गरिएका शब्दका बोलीका लवजलाई शब्द मात्रै ट्वाक्क टिपेर चाहिँ अनर्थ व्याख्या पनि गर्नु हुँदैन भन्ने मेरो बुझाइ हो। किनभने आज कसले चाहिँ त्यो किसिमको जबरजस्त कुरा गरिरहेछन् भन्दा जसले हिजो चाहिँ हाम्रो महाकाली सन्धि गरेर चाहिँ देशलाई यो अवस्थामा पारे, हिजो चाहिँ टनकपुरको विषय त्यो अवस्थामा छोडेर हिँडे, जसले नेपालको भूमि यहीँ तपाईँ भन्नुहुन्छ भने कोशी ब्यारेकको सन्दर्भको विवाद चाहिँ निम्त्याएर यो देशलाई चाहिँ कङ्गाल बनाए, यिनीहरूले चाहिँ अस्वाभाविक तरिकाले जे देखाइरहेको छ त्यो चाहिँ गलत छ। हेर्नुहोस्, कुरा चाहिँ के हो भने यो देशको राष्ट्रताको सन्दर्भमा कसैले पनि झुक्दैन र इभन प्रधानमन्त्री म बेलायतीलाई राखेर भए पनि ती नक्साको कुरा आयो भने टुङ्ग्याउँछु भन्ने म त
मानिसु यहाँको अलिकति अडियो अलिकति कटेर आइरहेछ,
दिनको कुरा गर्दा रात भुल्नु हुँदैन, रातको कुरा गर्दा दिन भुल्नु हुँदैन।
अडियो अलिकति कटेर आइरहेछ मानिसु, अलिकति नेटवर्क भएको ठाउँमा यहाँले अलिकति सहजीकरण गर्नुहोला। र अहिलेको अवस्थामा अब बालेन शाहजी यो देशको प्रधानमन्त्री, उहाँले बोलेको कुरालाई लिएर प्रतिपक्षीहरूले चाहिँ संसद अवरोध गरिरहनु भएको छ, जवाफ माग पनि गर्नुभएको छ। मलाई याद छ हिजो केपी शर्मा ओलीले संसदमा केही त्यस्ता 22 शब्दहरू बोल्दा 74 साल जस्तो लाग्छ, निम्छरो शब्द लगायतका शब्दहरू संसदका रेकर्डबाट हटाइएका कुरा छन्। यो त देशको कुरा हो, सीमाको कुरा हो, राष्ट्रको गरिमाको कुरा हो, होइन? यसलाई भारतका एसडी मुनि लगायतहरूले चाहिँ स्वागत गरेका छन् बालेनजीको बोलीलाई भन्दा यो कुरामा संवेदनशील बन्नु पर्दैन राष्ट्रिय स्वतन्त्र पार्टी आज?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि संवेदनशील छ, सरकार पनि संवेदनशील छ। परराष्ट्र मन्त्रालयले तत्समयमा नै चाहिँ एउटा चाहिँ ऊ सार्वजनिक जानकारीका लागि नोटिस पनि आह्वान गरेको थियो। त्यो विषयमा हाम्रा सीमाको सन्दर्भमा भएका अभिलेखहरूको सन्दर्भमा पनि राज्यले भोलि सार्वजनिक गर्दै जाला। ती कुराहरू एउटा ठाउँमा छन्। तर जसरी तपाईँको चाहिँ यो गोरु चाहिँ के अरे हलो अड्काएर गोरु चुट्ने प्रचलन छ, अर्थात् एउटा चाहिँ कुनै न कुनै चिजलाई बोकेर बजेट जस्तो संवेदनशील विषय संसदमा छलफलै हुन नदिने जुन किसिमको चाहिँ तिगडम गरिराखिया छ, जुन किसिमको ताण्डव नृत्य देखाइराखिया छ, यसले त देशलाई भलो गर्दैन नि। अब पनि हामी पुरानै शैलीको संसद अवरोधमा जाने हो र?
होइन, प्रधानमन्त्रीले जे पनि बोल्न मिल्ने, होइन? प्रधानमन्त्रीले जे पनि बोल्न मिल्ने, होइन? सत्तापक्षीले चाहिँ व्यवस्थापिका के अरे कार्यपालिकाले व्यवस्थापिकालाई बन्धक बनाउन पनि मिल्ने, उपस्थित पनि भइ नदिनु पर्ने, जनताको चाहिँ एउटा होइन यो आवाज मुखरित गर्ने थलोमालाई चाहिँ आफ्नो ढङ्गले चलाउन मिल्ने, अनि प्रतिपक्षीले मात्रै चाहिँ देख्ने प्रतिपक्षीले गरेको कुरा।
होइन, सर्वदलीय बैठक चाहिँ पार्टी सभापतिज्यूले आह्वान गर्दा भन्नुभएको थियो त सरकारका तर्फबाट, सरकार भनेको बालेन शाह प्रधानमन्त्रीज्यू मात्रै होइन नि, सरकार भनेको सबै मन्त्रीहरू पनि सरकार हुन् नि। सरकारको तर्फबाट परराष्ट्र मन्त्रीले किनभने कतिपय सीमाको कुराको सन्दर्भमा परराष्ट्र मन्त्रीले, स्वास्थ्यको विषयको सन्दर्भमा स्वास्थ्य मन्त्रीले, शिक्षाको विषयको सन्दर्भलाई शिक्षा मन्त्रीले जवाब दिनु पनि तपाईँको सरकारले जवाब दिएको विषय प्रधानमन्त्री प्रणालीको विषय हुन्छ नि। ती कुरालाई पनि म मान्दै मान्दिनँ भन्नु, अथवा सरकारले जवाब दिन्छ भन्दा पनि संसद चल्नै दिन्न भन्नु, इभन बरु एकदेखि अर्कोतिर चाहिँ गएर चाहिँ अर्थमन्त्रीमाथि पनि अनावश्यक तपाईँको चाहिँ टिका टिप्पणीतर्फ सुरु गर्नु भनेको चाहिँ के हो भने यो देश बनाउँछन् यिनीहरूले, बनायो भने हामी सधैँका लागि रसातलमा जान्छौँ। त्यसैले केही न केही अवरोध गरेर संसदमा यही किसिमको चाहिँ गतिरोध चाहिँ स्थापित गरेर हामी राजनीतिक चाहिँ जोगाउन सक्छौँ कि विरासत बन्नेमा उहाँहरू लाग्नु भएको छ।
होइन, अनि अर्थमन्त्रीमाथि पनि त प्रश्न त उठ्यो नि त,
तर नेपाली नागरिकहरू त्यो अवस्थाका छैनन्, सबै कुरा
अर्थमन्त्रीमाथि पनि त प्रश्न त उठ्यो नि त होइन? ती गाडीहरू, ती BYD गाडीहरू चाहिँ कसरी चाहिँ भन्सारमा त्यसरी भित्रिए, करका दर चाहिँ किन हेरफेर भए, सदनमा एउटा, पछि चाहिँ किन चाहिँ वेबसाइटमा अर्को राखियो, संसदको सचिवालयलाई किन त्यो पत्र लेख्न लगाइयो, प्रश्नहरूले त घेरिए नि त होइन अर्थमन्त्रीज्यू पनि।
होइन। सुन्नु न, प्रश्न त जबरजस्त निकाल्न पनि पाइयो। त प्रश्नको सन्दर्भमा अर्थमन्त्रीजीले भने मलाई ओन्ली 10 मिनट दिनुहोस् संसदमा, सधैँका लागि त्यो प्रश्नमा चाहिँ ननिस्कने गरी म उत्तर दिन्छु र प्रत्येक नेपाली नागरिकले चित्त बुझाउन सक्छु भन्नु किन नदिए? प्रश्न गर्ने, उत्तर दिने चाहिँ स्थान नदिने, संसदलाई चाहिँ प्रतिपक्षको हो सांसद भन्ने नाममा सत्ता सरकारलाई उपस्थित हुनै नदिने, उपस्थित हुन्छु भनेलाई हुन्न नदिने, यो पनि हुन्छ त?
उपस्थित हुन त के गाह्रो छ, दुई तिहाई छ, नजिकबाट मजाले उपस्थित भएर आफ्ना कुराहरू राख्न सकिन्छ होइन? हिजोका दिनमा त राखियो भने, प्रतिपक्षमै हुँदा त राखियो भने भइहाल्छ नि।
होइन। संसद अवरुद्ध गरी राखेको अवस्था त्यहीँ छ भन्दैमा सरकार पेलिने, पेलेर जाने परिस्थितिमा जानु हुँदैन नि। लोकतन्त्र भने अधिकतम अन्तिम अवस्थासम्म त संसदीय मूल्य र मान्यतालाई कायम रहेर एकजना मान्य सांसदज्यूको चाहिँ उठेर चाहिँ उठ्नुभयो भने पनि संसद अगाडि नबढाउने हाम्रो अन्तर्राष्ट्रिय परम्परालाई पनि कायमै राख्नुपर्छ नि। अब अन्तिम अवस्था भयो भने पो अर्को कुरा छ त। त्यसैले दुई तिहाई छ भन्दैमा फेरि सरकार त्यतातर्फ जानु हुँदैन र जाँदैन।
जाँदा जाँदै जिल्ला अधिवेशनमा जताततै चाहिँ रवि लामिछानेजी पार्टी सभापति अझै स्ट्रङ भएर अब वैधानिक तौरले चाहिँ एकदम बलियो ढङ्गले एकछत्र रूपमा अगाडि आउनुभयो होइन? त्यहाँ चाहिँ कतिपय खुरापात त भित्र गर्न खोजिएको थियो भन्ने विषय पनि आएका छन्, तर रवि लामिछाने नै अबको विकल्प, अबका केही वर्षहरूको विकल्प उहाँ नै हो भन्ने ढङ्गले पार्टी अगाडि बढ्यो है।
त्यो जिल्ला अधिवेशनहरूमा कुनै गलत केही भएको छैन। त्यो अनर्गल प्रचारबाजी र अनर्गल समाचारहरू हुन्।
होइन, फाइट पनि भएको छ, हानाहान पनि भएको छ, हामीले देखिरहेको छौँ दृश्य त, हानाहान पनि भएको छ धेरै ठाउँमा।
जुन समाचारहरू लेख्दाखेरि त्यो सामान्य तलमाथि हुने एउटा कुरा भयो, तर त्यो तलमाथि भएकाहरू कुनै रवि लामिछानेज्यू सभापतिज्यूसँग, प्रधानमन्त्रीज्यू बालेन शाहसँग केन्द्रित पनि होइन। तल्लो लेभलमा आफ्नो तहमा भएका ती सामान्य छिटफुट घटना बाहेक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अधिवेशनहरू पूर्ण सफल तरिकाले अगाडि बढेका छन्। अब चाहिँ महाधिवेशनले सामान्यतया चाहिँ यो अगाडिदेखि नेपाली नागरिककै मनमनमा बसेको एउटा नाम हो पार्टी सभापति रवि लामिछाने, जसको विकल्प नेपाली समाजमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, अरू दललाई गएर सोध्नुभयो भने पनि, एउटा न्युट्रल मान्छेलाई गएर सोध्नुभयो भने पनि आज रवि लामिछाने विकल्प छैन भन्छ। के हार्ने यो देश?
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनको शुभकामना। नमस्कार।